बिहान तबसम्म पानी थियो, आज चाहिँ पोहोर सालभन्दा पनि यसपालि चाहिँ अलिक बढी पानी बढिरहेको अवस्था छ र सबैजनालाई सतर्क हुन पनि म आग्रह गर्छु।
पहिला पहिला यति ठुलो हुन्थ्यो कि नै यो देवघाट, यो देवघाटको मुख्य यो धार्मिक क्षेत्र होइन, कहाँसम्म आउँथ्यो पानी, अहिले कहाँसम्म आइपुग्यो?
परारे चाहिँ अलिकति योभन्दा पनि माथि आएको भन्ने मैले सुनेको छु। पोहोर चाहिँ योभन्दा माथि थिएन, योभन्दा तलै थियो पोहोर चाहिँ। परार चाहिँ योभन्दा पनि अलिकति बढी भएको।
यसपालि जस्तो कुन कुन क्षेत्र डुबान भरेको छ, जस्तो यहाँ मन्दिरहरू मठहरू डुबानमा परेका छन्, घरहरू पनि डुबानमा परेका छन्, अलिकति भनिदिनु न।
खास गरेर अब यो अखण्ड धर्मशाला सधैँभरि डुब्ने नै धर्मशाला हो, यो डुबेको छ। त्योभन्दा माथिको यो हाम्रो यो 108 शिवलिङ्ग राख्ने यो क्षेत्र छ, यो पनि डुबेको अवस्था छ। तलतिर अब मसान घाटमा पनि पुरै डुबेको अवस्था छ।
यो वर्षा 81 गत साल पनि हामी निरन्तर यहाँ आएका थियौँ, यत्तिको बाढी आएको थिएन। अब यसलाई रोकथाम गर्नलाई हाम्रो यो धार्मिक स्थल शिवमूर्ति मात्रै नभइकन यहाँ जति पनि हाम्रो वारिपट्टि रहने मठ मन्दिरहरूलाई सम्बन्धित निकायले, नेपाल सरकारले माथिदेखि नै पुरै तटबन्धन गरेर यो बाढीको चाहिँ प्रभाव यहाँ नआउने गरी, जस्तै यहाँ करुणालय छ, यहाँ वृद्ध वृद्ध आश्रमलाई मा बस्ने खाना खाने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि असर पर्छ। यसलाई माथिदेखिकै लगभग यो भवनभन्दा अर्को ठुलो चाहिँ सेरवा लगाइदियो भने तपाईँको माथिदेखिको पुलदेखिको तल चाहिँ हाम्रो चाहिँ यो एउटा मसान जहाँ मान्छेहरू दाह संस्कार गरिन्छ त्यो घाटसम्मलाई चाहिँ नि नेपाल सरकारले यसलाई हेरेर यसलाई चाहिँ तटबन्धन गरिदिनुपर्छ भन्ने।
यो चाहिँ नदी अतिक्रमण भएको हो कि जस्तो नदीको क्षेत्रभन्दा नदीको क्षेत्रमा संरचना निर्माण गर्दाखेरि यसरी चाहिँ डुबान परेको हो कि के हो? यहाँको चाहिँ स्थानीयको अथवा तपाईँहरू पनि यहाँको चाहिँ ज्ञाता हुनुहुन्छ, के हो यो विषयमा अलिकति भनिदिनु न।
यो अतिक्रमण त भएको छैन, किनभने हिजैदेखि जुन बेलादेखि यो भवन बन्यो त्यति बेलादेखिको त्यहाँबाट उता नदीको अतिक्रमण भएको छैन। पानी नै बहाव बढी छ अहिले, पानी मात्रा बढी आइदियो यसपालि। पानीको कारणले जाने ठाउँ नभएपछि त कहाँ जाने त भन्दा गाउँ पस्नु पर्यो नदीहरूलाई। त्यसलाई चाहिँ हामीले समयमै तटबन्धन गरिदिन सक्यो भने, वाल लाउन सक्यो भने देवघाट यो धार्मिक क्षेत्र पवित्र स्थल देवघाट धाम पक्कै पनि यो सुरक्षित रहनेछ।
अब कहाँ कहाँ पहिरो लागेर सुनिन्छ, अनिखेरि त्यो पनि लिएर आउने, अनिखेरि गर्दा बन्ने त हो नि।
सरोजु नमस्कार। तल्लोमा स्टेसन छ त पछि हाल्छ नि, त्यत्रो आउनु त सुमनको घर त गहिरोमा छ नि त, पानी माथि पछि हाल्छ। एक ठाउँबाट मात्रै फुट्यो भने सक्यो मेघौली सर।
ए माथि आइसक्यो कि?
बिहान तबसम्म पानी थियो, आज चाहिँ पोहोर सालभन्दा पनि यसपालि चाहिँ अलिक बढी पानी बढिरहेको अवस्था छ र सबैजनालाई सतर्क हुन पनि म आग्रह गर्छु।
पहिला पहिला यति ठुलो हुन्थ्यो कि नै यो देवघाट, यो देवघाटको मुख्य यो धार्मिक क्षेत्र होइन, कहाँसम्म आउँथ्यो पानी, अहिले कहाँसम्म आइपुग्यो?
परारे चाहिँ अलिकति योभन्दा पनि माथि आएको भन्ने मैले सुनेको छु। पोहोर चाहिँ योभन्दा माथि थिएन, योभन्दा तलै थियो पोहोर चाहिँ। परार चाहिँ योभन्दा पनि अलिकति बढी भएको।
यसपालि जस्तो कुन कुन क्षेत्र डुबान भरेको छ, जस्तो यहाँ मन्दिरहरू मठहरू डुबानमा परेका छन्, घरहरू पनि डुबानमा परेका छन्, अलिकति भनिदिनु न।
खास गरेर अब यो अखण्ड धर्मशाला सधैँभरि डुब्ने नै धर्मशाला हो, यो डुबेको छ। त्योभन्दा माथिको यो हाम्रो यो 108 शिवलिङ्ग राख्ने यो क्षेत्र छ, यो पनि डुबेको अवस्था छ। तलतिर अब मसान घाटमा पनि पुरै डुबेको अवस्था छ।
यो वर्षा 81 गत साल पनि हामी निरन्तर यहाँ आएका थियौँ, यत्तिको बाढी आएको थिएन। अब यसलाई रोकथाम गर्नलाई हाम्रो यो धार्मिक स्थल शिवमूर्ति मात्रै नभइकन यहाँ जति पनि हाम्रो वारिपट्टि रहने मठ मन्दिरहरूलाई सम्बन्धित निकायले नेपाल सरकारले माथिदेखि नै पुरै तटबन्धन गरेर यो बाढीको चाहिँ प्रभाव यहाँ नआउने गरी, जस्तै यहाँ करुणालय छ, यहाँ वृद्ध वृद्ध आश्रमलाई मा बस्ने खाना खाने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि असर पर्छ। यसलाई माथिदेखिकै लगभग यो भवनभन्दा अर्को ठुलो चाहिँ सेरवा लगाइदियो भने तपाईँको माथिदेखिको पुलदेखिको तल चाहिँ हाम्रो चाहिँ यो एउटा मसान जहाँ मान्छेहरू दाह संस्कार गरिन्छ त्यो घाटसम्मलाई चाहिँ नि नेपाल सरकारले यसलाई हेरेर यसलाई चाहिँ तटबन्धन गरिदिनुपर्छ भन्ने।
यो चाहिँ नदी अतिक्रमण भएको हो कि जस्तो नदीको क्षेत्रभन्दा नदीको क्षेत्रमा संरचना निर्माण गर्दाखेरि यसरी चाहिँ डुबान परेको हो कि के हो? यहाँको चाहिँ स्थानीयको अथवा तपाईँहरू पनि यहाँको चाहिँ ज्ञाता हुनुहुन्छ, के हो यो विषयमा अलिकति भनिदिनु न।
यो अतिक्रमण त भएको छैन, किनभने हिजैदेखि जुन बेलादेखि यो भवन बन्यो त्यति बेलादेखिको त्यहाँबाट उता नदीको अतिक्रमण भएको छैन। पानी नै बहाव बढी छ अहिले, पानी मात्रा बढी आइदियो यसपालि। पानीको कारणले जाने ठाउँ नभएपछि त कहाँ जाने त भन्दा गाउँ पस्नु पर्यो नदीहरूलाई। त्यसलाई चाहिँ हामीले समयमै तटबन्धन गरिदिन सक्यो भने, वाल लाउन सक्यो भने देवघाट यो धार्मिक क्षेत्र पवित्र स्थल देवघाट धाम पक्कै पनि यो सुरक्षित रहनेछ।
अब कहाँ कहाँ पहिरो लागेर सुनिन्छ, अनिखेरि त्यो पनि लिएर आउने, अनिखेरि गर्दा बन्ने त हो नि।
सरोजु नमस्कार।
गर्नुपर्छ।
के अरे तल्लोमा स्टेसन छ त पछि हाल्छ नि, त्यत्रो आउँदा त सुमनको होटल त गहिरोमा छ नि त, पानी माथि पछि हाल्छ। एक ठाउँबाट मात्रै फुट्यो भने सक्यो मेघौली सर।
ए माथि आइसक्यो कि?
एक ठाउँबाट मात्रै फुट्यो भने सक्यो मेघौली सर।
ए माथि आइसक्यो कि?